अपेक्षा तपाईको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल असोज 28 गते, तदनुसार सन् 2025 अक्टोबर 14 तारिक मंगलबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा जेनजी आन्दोलनका कारण प्रभावित सेवा पूर्ववत अवस्थामा फर्काइँदै दाङमा जग्गाका जलेका श्रेष्ठता कायम गर्न सुरु। मानवीय कारणले नै प्राकृतिक प्रकोपको जोखिम बढ्दै।
प्रकृतिमाथि मान्छेले गर्ने खेलवाड अथवा हस्तक्षेप अथवा शोषणको कारणले प्रकृतिलाई बित्याइन्छ र त्यसबाट आउने दुष्परिणामले मानव समाजलाई ठुलो असर गर्छ।
सल्यानमा स्क्रब टाइफस र उच्च ज्वरोले 2 जनाको ज्यान गयो। पशुपालन क्षेत्रमा बजेट घट्दा अनुदान काटिँदै सरकारले विपद जोखिम न्यूनीकरणलाई प्राथमिकतामा राखेर काम गरिरहेको गृहमन्त्री अर्यालको भनाई।
नेपाल सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राख्दै आएको छ। विपद व्यवस्थापन सम्बन्धी कार्यहरूले सफलता पाउँदै गएका छन्।
र पत्रकारितामा एआईलाई अवसरका रूपमा लिनुपर्नेमा जोड। दाङमा 3 युवक लागु औषधसहित पक्राउ। तुलसीपुरमा बजार अनुगमनका क्रममा म्याद नाघेका अखाद्य वस्तु नष्ट।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कणेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601। आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्षी राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जेनजी समूहको आन्दोलनका कारण प्रभावित क्षेत्रभित्रका सम्पूर्ण सरकारी कार्यालयको सेवा पूर्ववत अवस्थामा फर्काउने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। उहाँले प्रदेश सरकारले आन्दोलनका कारण प्रभावित भएका सबै सेवालाई पुरानै लयमा फर्काउने गरी तयारी थालेको बताउनु भएको हो। कतिपय कार्यालयहरू पुरानै अवस्थामा फर्किसकेका छन्। उहाँले भन्नुभयो, यातायात व्यवस्था कार्यालयहरूको सेवा प्रवाह सेवाग्राही मन्त्री बनाउनका लागि पनि सरकारले काम गरिरहेको उहाँले बताउनु भएको छ। यसैगरी हिजो मात्रै बाँकेको नेपालगञ्जमा रहेको यातायात व्यवस्था कार्यालयको अनुगमन गर्दै उहाँले यातायात व्यवस्था कार्यालयले दिने सेवा सेवाग्राही मन्त्री हुनुपर्नेमा जोड दिनुभएको छ। प्रदेशसभा सदस्य रत्न खत्रीका अनुसार मुख्यमन्त्री चेतनारायण आचार्यको नेतृत्वमा लुम्बिनी प्रदेश सरकारको एक प्रतिनिधि मण्डलले सेवा सञ्चालनको अवस्थाबारे जानकारी लिएको हो।
यसैबीच गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण भएको आगजनीमा परी नष्ट भएका जग्गाका श्रेष्ठ कायम गर्न थालिएको छ। दाङको मालपोत कार्यालय घोराई र तुलसीपुरले जग्गाका जलेका श्रेष्ठ कायम गर्नका लागि सूचना जारी गरी मोठहरू कायम गर्न थालेको हो।
मोठ कायम गर्न दुवै कार्यालयले जग्गाधनीसँग भएको सकल जग्गाधनी प्रमाण पूर्जा र प्रतिलिपि, नेपाली नागरिकताको सकल प्रमाण पत्र र प्रतिलिपि, चालु आर्थिक वर्षको मालपोत बुझाएको रसिद र प्रतिलिपि तथा जग्गा रोका भएमा राख्ने निकायको सहमति ल्याउन सूचित गरेको छ। जग्गाधनीसँग भएको सकल जग्गाधनी पूर्जा र एलआरएमआईएसमा भएको अभिलेख भिडेमा प्रणालीबाट त्यस्तो जग्गाको श्रेष्ठताको प्रिन्ट गरी प्रमाणित गरी नयाँ श्रेष्ठता कायम गरिने मालपोत कार्यालय तुलसीपुरका सूचना अधिकारी शान्तराज गौतमले बताउनु भएको छ। उहाँका अनुसार यदि त्यसमा फरक पर्न गएमा डीएमएसमा भएको अभिलेखसँग रुजु गर्ने र एलआरएमआईएसमा विवरण अध्यावधि गरी त्यस्तो जग्गाको श्रेष्ठता प्रिन्ट गरी प्रमाणित गरी नयाँ श्रेष्ठता कायम गर्ने तथा यी दुवैमा नभिडेमा तामेलीमा रहेको अभिलेख भिडेको अवस्थामा एलआरएमआईएसमा विवरण अध्यावधि गरी त्यस्तो जग्गाको श्रेष्ठता प्रिन्ट गरी प्रमाणित गरी नयाँ श्रेष्ठता कायम गरिने गरी सूचना जारी गरिएको छ।
दाङमा लागु औषध सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर 7 का 24 वर्षीय पीयूष जीसी, तुलसीपुर 6 का 20 वर्षीय एलेक्स केसी र घोराई 9 घर भई अहिले घोराई 15 बुद्धि ग्यारेज बस्ने 53 वर्षीय खुमबहादुर खत्री रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। उहाँका अनुसार असोज 25 गते दिउँसो 4 बजेको समयमा अस्थायी प्रहरी पोस्ट हापुरबाट असै मानबहादुर थारूको कमानमा खटिएको प्रहरी टोलीले घोराई 12 को हापुर खोला नजिकै सडकमा सवारी जाँच गर्ने क्रममा पीयूष जेसीले चलाएको रासात प 4282 नम्बरको मोटरसाइकल र सोही मोटरसाइकलमा पछाडि सवार रहेका एलेक्स केसी शङ्कास्पद अवस्थामा देखिएपछि जाँच गर्ने क्रममा 400 क्याप्सुल ट्रामाडोल फेला परेको थियो। त्यसपछि सोधपुछ गर्दै जाँदा उक्त लागु औषध खुमबहादुरको घरबाट खरिद गरी ल्याएको बुझिएपछि खोजतलास गर्दै जाँदा सोही दिन साँझ 5 बजेको समयमा घोराई 15 को नवज्योति टोल नजिकै रा 2 प 5078 नम्बरको मोटरसाइकलमा खुमबहादुरलाई फेला पारी उनलाई पनि पक्राउ गरिएको हो। उनको घरमा समेत खानतलासी गर्दा लागु औषध भेटिएपछि तीनजनालाई नियन्त्रणमा लिएर जिल्ला अदालत दाङबाट 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट दुईवटा मोटरसाइकल सहित 1440 थान ट्रामाडोल क्याप्सुल बरामद गरिएको छ।
दाङमा प्रहरीले पटकाजन्य विस्फोटक पदार्थ बरामद गरेको छ। दाङको देउखुरी गढेवा चङ्गुवा सडक खण्ड अन्तर्गत राजपुर गाउँपालिका 4 दुलैया चोक स्थित प्रहरीले चेकजाँचका क्रममा हिजो पटकाजन्य विस्फोटक पदार्थ बरामद गरेको हो। चेकजाँचका क्रममा रा 5 प 6936 नम्बरको मोटरसाइकलबाट करिब 27 किलो तौलको रिमा नामक पटका फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त विस्फोटक पदार्थको मूल्य करिब 60,000 रुपैयाँ बराबर भएको अनुमान गरिएको छ। विस्फोटक पदार्थ सहित प्रहरीले राजपुर गाउँपालिका 7 फोहरा निवासी 40 वर्षीय दिनेश गुप्ता र भारत बलरामपुर जिल्ला बरहवा निवासी 28 वर्षीय लक्ष्मण भारलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी शाहले बताउनुभयो। पक्राउ परेका व्यक्तिलाई विस्फोटक पदार्थ निषेधित पटका सम्बन्धी कसुरमा जिल्ला अदालत दाङबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
सल्यानमा स्क्रब टाइफस र उच्च ज्वरोको कारण दुईजनाको ज्यान गएको छ। बाक्सर नगरपालिका 1 कालाखेतका गजेन्द्र केसीको स्क्रब टाइफसका कारण र दारमा गाउँपालिका 3 दुवाङकी 47 वर्षीय एन कुमारी खत्रीको उच्च ज्वरोका कारण ज्यान गएको जिल्ला स्वास्थ्य कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन बुढाले जानकारी दिनुभएको छ। गजेन्द्र केसीलाई सुरुमा जिउ दुख्ने र ज्वरो आउने समस्या देखिएपछि बाक्सोर स्थित एक मेडिकलमा उपचार गरिएको थियो। तर औषधि सेवन गरेपछि उच्च ज्वरो नघटेकाले श्वास प्रश्वासमा समस्या भएपछि उहाँको उपचारकै क्रममा ज्यान गएको हो। पछिल्लो समय सल्यानमा स्क्रब टाइफसका बिरामी बढिरहेको डाक्टर बुढाले बताउनु भएको छ। धेरैजना उपचारपछि घर फर्किए पनि समयमै रोग पहिचान नभएका कारण केसीको अकालमै ज्यान गएको बताइएको छ। कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 3 महिनामा मात्रै 77 जनाले जिल्ला अस्पताल सल्यानमा स्क्रब टाइफसको उपचार गराएर निको भएका छन्। लगातार केही दिनसम्म ज्वरो आउने र शरीर दुख्ने समस्या देखिएमा नजिकको स्वास्थ्य कार्यालयमा गई रगत परीक्षण गराउन डाक्टरले सुझाव दिने गरेका छन्। पछिल्लो समयमा देखिएका जटिल ज्वरोका घटनाबारे जानकारी आदान प्रदान गर्न जिल्ला स्वास्थ्य कार्यालयले पत्रकारसँग भेटघाट कार्यक्रमको समेत आयोजना गरेको छ।
भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङ मार्फत पशुपालक किसानका लागि आउने बजेट वर्षेनी घट्दै गइरहेको छ। देशभित्रै केही गरौं भनेर कृषि र पशुपालनमा लागेका किसानलाई राज्य स्तरबाट प्रोत्साहन गर्नुपर्ने बेलामा उल्टै बजेट कटौती हुन थालेपछि किसानहरूमा निराशा छाएको छ। आर्थिक वर्ष 2079-80मा 9,01,50,300 रुपैयाँ बजेट पाएको कार्यालयले आर्थिक वर्ष 2080-81मा 7,01,34,000 पायो। गत आर्थिक वर्ष 2081-82मा कटौती भएर जम्मा 5,59,23,000 रुपैयाँ मात्रै पाएको कार्यालयले चालु आर्थिक वर्ष 2082-83मा 3,60,67,000 रुपैयाँ मात्रै पाउने भएको छ। गत वर्षको कुल बजेटमा अनुदान मात्रै 3,01,25,000 रहेको थियो। यस वर्ष जम्मा 94,04,000 रुपैयाँ मात्रै रहेको छ, जुन कुल बजेटको 21% मात्रै हो। गत वर्ष कुल बजेटको 53.86% रकम अनुदान रहेको थियो। बजेट घटेसँगै अनुदान पनि घटेको हो। पशुपालनमा लगानी गर्दै बजेट काटिँदै अनुदान, सन्तोष खनालले लेखेको खबर आजको नयाँ गोज राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
आजको परिवेशमा अब कुराकानीको पालो। हिजो विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। हरेक वर्षको अक्टोबर 13 तारिकका दिन विश्व प्राकृतिक प्रकोप दिवस मनाउँदै आइएको छ। नेपालमा पनि बाढी, पहिरो लगायतका प्राकृतिक विपत्तिका कारण वर्षेनी ठूलो जनधनको क्षति नोक्सानी हुने गरेको छ। प्राकृतिक प्रकोपसँग जुझ्न नसकिने तर पूर्व तयारी र सतर्कता अपनाए क्षतिलाई न्यूनीकरण गर्न सकिनेमा विज्ञहरूले जोड दिएका छन्। यसैबीच हामीले पर्यावरणीय दिगो विकास तथा अनुसन्धान केन्द्रका अध्यक्ष दिल्ली बहादुर राउतलाई नेपालमा प्राकृतिक प्रकोपको अवस्था र न्यूनीकरणका उपायबारे सोधेका छौँ।
पहिले हामीले दैवी प्रकोप भनेर भन्ने गर्थ्यौँ। त्यो दैवी प्रकोप नभएर प्रकृतिबाट हुने घटनालाई प्राकृतिक प्रकोप भनिन्छ, जुन घटना मानवीय कारणले हुने गर्छ। प्रकृतिमाथि मान्छेले गर्ने खेलवाड अथवा हस्तक्षेप अथवा शोषणको कारणले प्रकृतिलाई बित्याइन्छ र त्यसबाट आउने दुष्परिणामले मानव समाजलाई ठुलो असर गर्छ। जस्तै जताभावी डोरबाट बाटो खन्छौँ, पहाड कमजोर हुन्छ, बर्सात लाग्छ, पहिरो जान्छ, खोलामा बालुवा बढ्छ, बाढीको समस्या हुन्छ। पहाडमा पहिरो गयो भने घर पनि जान सक्छ। पहाडमा पनि असर गर्यो, तराईमा असर गर्यो। मान्छेले प्रकृतिको दोहन गर्दा निम्तिने घटनालाई प्राकृतिक प्रकोप यस्तो गर्नुहुन्न भनेर सन्देश दिनुको लागि यो दिवस मनाउनु हुन्छ।
नेपालमा सबैभन्दा धेरै चाहिँ कुन कुन खालका प्राकृतिक प्रकोपहरू हुने गर्छन्?
सबभन्दा बढी बाढी पहिरो हो। अब आग लागिलाई हामीले के भन्छ, मानवद्वारा यो पनि प्रकोप नै हो होइन। वनमा डर लाग्छ, मान्छे डर लाउँछन्, त्यो गाउँ बस्तीमा आउँछ अथवा विद्युतको सर्ट हुन्छ। आग लागिसकेपछि प्राकृतिक रूप पनि एक ठाउँ लागिसकेपछि अर्को ठाउँ गयो भने त्यो अब प्राकृतिक भन्दा पनि हुन्छ, प्रकोप भयो होइन।
प्राकृतिक प्रकोपको हिसाबले चाहिँ नेपाल कतिको जोखिममा छ?
नेपाल त सबैभन्दा जोखिममा नेपाल छ। बढ्दो जलवायु परिवर्तनको कारणले हाम्रा हिमालहरू काला पहाडमा रूपान्तरण हुँदैछन्। हिमाल कालो हुनु भनेको हिमनदीको बढ्नु पनि हो, हिमनदी ठुलो हुनु भनेको बाढी पहिरो आदि इत्यादि हुँदै आउनु हो। अनि नेपाल एकदम जोखिममा छ।
जस्तो यो मानवीय गतिविधिकै कारणले गर्दा पनि यो प्राकृतिक प्रकोपहरू चाहिँ निम्तिन सक्छ भन्ने कुरा छ। यो मानवीय गतिविधिलाई चाहिँ नियन्त्रण गर्नको लागि अथवा मानवीय गतिविधि सुधार गर्नको लागि र प्राकृतिक प्रकोप न्यूनीकरण गर्नको लागि तपाईँहरू जस्ता व्यक्तिहरूबाट चाहिँ एउटा सचेतना जगाउने काम चाहिँ कतिको गर्नु भएको छ?
हजुर हजुर, हामीले गरेका छौँ। जस्तै पहाडमा डोजर लगाएर जताभावी डोजरको ड्राइभर, हिसाबको ड्राइभर नै इन्जिनियर बनिन्छ क्या। वडाले बजेट सुहाउँछ अथवा पालिकाले बजेट सुहाउँछ, त्यो बजेटले बाटो खन्ने भने ऊ ड्राइभरले आफू इन्जिनियर। भूकम्प पनि एउटा प्राकृतिक प्रकोप, यसलाई रोक्न सकिन्न होइन। पहिरोलाई रोक्नेलाई विभिन्न किसिमका हामीले बिरुवाहरू लगाएर रोक्न सक्यौँ भने राम्रो हुन्छ, त्यसले प्राकृतिक प्रकोपलाई बच्छ।
प्राकृतिक प्रकोप न्यूनीकरणका लागि सरकारी पक्षबाट अथवा सरकारी निकायले चाहिँ के कस्ता कार्यक्रमहरू गरेको पाउनुहुन्छ अथवा यसको लागि चाहिँ जो सरकारी निकायबाट चाहिँ हुनुपर्ने जति काम भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
सरकारी निकायबाट कुनै पनि काम भएको छैन। किन भएको छैन भने जस्तै हाम्रो देशमा नीति नै छैन के, अनुमति बिना घर बनाउन नपाइने, घर बनाउँदा भूकम्प विरुद्ध घर बनाउनु पर्ने, बनाएपछि हामी भूकम्पको कारणले हुने क्षतिलाई रोक्न सक्छौँ। जहिले पनि बाटो बनाउँदा इन्जिनियरहरू जवाबदेही हुने गरिकन बाटो बनाउने, त्यो राज्यकोले एउटा निकाय बनाउनु पर्छ ताकि भोलि त्यसलाई कारवाही गर्न सकियोस्। त्यो हो भने जस्तै खोलामा बालुवा कति खन्ने भन्ने कुरामा त्यो वातावरण मूल्याङ्कन गर्ने र कुनै बाहिरकै मान्छेले गरिदिन्छ।
सरकारी निकायबाटै त्यसरी चाहिँ काम भइरहँदाखेरि तपाईँहरूले चाहिँ बुझेको मान्छेले चाहिँ यसलाई चाहिँ खबरदारी गर्नुपर्छ कि पर्दैन?
लेखन पनि गरिन्छ, बार बार वर्ष वर्ष लेखन पनि गरिन्छ, जनतालाई चेतावनी गरिन्छ, त्यो नगर्नु गर्नु हुन्न भन्ने कुरा गरिन्छ। त्यही त
प्राकृतिक प्रकोपबाट निम्तिने जो घटना दुर्घटना जो हुन्छ त्यस्तो नहुन दिनको लागि पूर्व तयारी अथवा अगाडि नै सूचना प्रवाहको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
छैन, त्यस्तो अवस्था छैन। अहिले काठमाडौँमा 36 घन्टा पानी पर्दा काठमाडौँको अवस्था के भयो? त्यस्तै होइन, दाङमा त्यस्तै पानी 36 घन्टा पर्दियो भने ग्वाखोला र पाखोला बस्ती के होला? हजारौँ घर जान्छ। जिम्मेवार को? खोलाको किनारामा घर बन्न दिने, बस्ती बन्न दियो भने त्यो के होला? होइन,
यसको लागि त जो नागरिक पनि त सचेत हुनुपर्ने होला होइन?
नागरिक हुनुपर्ने, नागरिक त कहाँ सचेत हुन सक्छ? नेपालको नागरिक सचेत हुन अझै त्यहाँनिर वर्ष लाग्छ। राज्य नै सचेत छैन, नागरिक कहाँ हो?
यो प्राकृतिक प्रकोप न्यूनीकरणको लागि चाहिँ कसले के गर्नुपर्छ होला?
फिल्डमा रहने जनतादेखि लिएर राज्य, अन्तर्राष्ट्रिय जगत, हाम्रो जो जलवायु परिवर्तन बाबतमा जो समस्या छ, यो समस्यालाई हल गर्न हाम्रो कारणले भन्दा पनि औद्योगिक देशको कारणले यो समस्या आएको हो। त्यो भने अन्तर्राष्ट्रियदेखि लिएर राष्ट्र हुँदै जनतासम्मको दायित्व हुन्छ प्रकृति संरक्षण गर्नेमा।
यसैबीच नेपाल सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालले सरकारले विपद जोखिम न्यूनीकरणलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। नेपाल अत्यन्तै सुन्दर देश भए पनि उत्तिकै जोखिम पनि भएकाले यसको न्यूनीकरणका लागि सरकारले काम गरिरहेको उहाँले बताउनुभयो।
नेपाल भौगोलिक रूपमा सुन्दर छ, तर त्यत्तिकै जोखिमपूर्ण पनि छ। हाम्रो देश भूकम्प, बाढी, पहिरो, डुबान, आगलागी, सुक्खा लगायतका प्राकृतिक तथा मानवजनित विपदहरूको उच्च जोखिममा रहेको मुलुक हो। विपदका कारण जनधनको ठूलो क्षति हुनका साथै विकासको गति अवरुद्ध हुँदै आएको तथ्य हामी सबैलाई ज्ञात छ। विशेष गरी 2072 सालको विनाशकारी भूकम्प र त्यसपछिका ठूला बाढी पहिरोहरूले हामीलाई विपद, पूर्व तयारी र जोखिम न्यूनीकरणको महत्व गम्भीर रूपमा बोध गराएका छन्। हामीले विपदलाई प्राकृतिक मात्र नभई सामाजिक, संरचनात्मक र नीतिगत कमजोरीसँग पनि जोडेर हेर्नु आवश्यक छ। नेपाल सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राख्दै आएको छ। संविधान, राष्ट्रिय नीति तथा कानूनहरूले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कार्यहरू सबैको समन्वय, सहकार्य र सहभागितामा सम्पादन हुने व्यवस्था गरेका छन्। केन्द्रदेखि स्थानीय तहसम्म विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि थुप्रै संयन्त्रहरू क्रियाशील छन्। क्रियाशीलताले विपद व्यवस्थापन सम्बन्धी कार्यहरूले सफलता पाउँदै गएका छन्।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको NSF माछाको दाना।
बाख्रा पाल्छु राम्रै छ बजार।
पाइने स्थान नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
चिन्ता छैन कि मलाई कोरिया नि, मलाई हङकङ पनि, मलाई अस्ट्रेलिया।
विश्रामपछि तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर।
किसान ध्रुवनारायण चौधरीलाई धान कसरी काट्ने होला भन्ने चिन्ता छैन। गाउँमै धान काट्ने मेसिन आइसकेकाले त्यही मेसिनबाट धान काट्दै आउनु भएको छ। न मान्छे खोज्ने चिन्ता, न दाई लगाउन खल्यान बनाउनु पर्ने झन्झट। सानो हाते ट्र्याक्टरमा जडान गरेको रिपरले धान काट्ने र थ्रेसरमा दाउँदै आउनु भएको छ। धान रोप्न, काट्न र दाउन मानिस लगाउनु पर्थ्यो। महिना दिन जति हिलोसँग खेल्नु पर्थ्यो। त्यसपछि धान काट्न उत्तिकै दुःख गर्नु पर्थ्यो। तर पछिल्लो समय दाङका साना किसानले धान रोप्न, काट्न र दाउने यन्त्रको प्रयोग गर्न थालेका छन्, जसले गर्दा किसानलाई समयको बचत मात्र नभई खेतीमा गर्नुपर्ने लगानी समेत घटेको छ। एक घण्टामा 5 कट्ठामा गरिएको धान सजिलोसँग काट्न सकिन्छ। मान्छे लगाउने हो भने दिनभरि लाग्ने धान काट्ने काम मेसिनबाट घण्टाभरमा सकिने भएपछि सजिलो भएको किसान हरिभगत चौधरी पनि बताउनुहुन्छ। हात्ती ट्र्याक्टरमा धान काट्ने मेसिन रिपर जडान गरिन्छ, त्यसपछि धान खेतमा लगेर मेलैसँग काट्ने गरिन्छ। साना किसानले पनि यो मेसिन सजिलोसँग प्रयोग गर्न सक्ने भएकाले यसको प्रयोग बढ्दो रूपमा बढ्न थालेको छ। स्थानीय प्रदेश सरकारले धान खेतीमा कृषि यन्त्रको खरिदमा समेत अनुदान दिँदै आएको छ। कृषिमा प्रविधिले ल्याएको सहजता दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ बुध राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
पश्चिम दाङको बौए गाउँपालिका 4 हापुरेमा रहेको जनमुखी बहुद्देशीय सहकारी संस्थाको 18औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष विकास राज बालान छेत्रीको अध्यक्षता तथा बबी गाउँपालिका अध्यक्ष गोलबहादुर खत्री छेत्रीको प्रमुख आतिथ्यतामा हिजो हापुरेमा साधारण सभा भएको हो। साधारण सभाले सहकारी संस्थाको आन्तरिक व्यवस्थापन र नीतिगत सुधारका विभिन्न महत्त्वपूर्ण कार्यविधिहरू सर्वसहमतिले पारित गरेको छ। सभाले आर्थिक प्रशासन कार्यविधि, ऋण असुली र धितो लिलाम बिक्री, आन्तरिक कार्यविधि, ऋण व्यवस्थापन कार्यविधि, मानव संसाधन व्यवस्थापन कार्यविधि र सम्पत्ति शुद्धिकरण निवारण कार्यविधि पारित गरेको छ। यसैगरी सभाले अध्यक्ष विकास राज बालन छेत्रीद्वारा प्रस्तुत गरिएको वार्षिक प्रगति प्रतिवेदन, प्रबन्ध सञ्चालक टेकबहादुर ओलीले प्रस्तुत गरेको आर्थिक प्रतिवेदन र आगामी वर्षको वार्षिक बजेट तथा कार्यक्रम तथा लेखा परीक्षण प्रतिवेदन पनि सर्वसम्मतिले पारित गरेको पश्चिम दाङको रेडियो हापुरेबाट सहकर्मी रामप्रसाद सुवेदीले खबर पठाउनु भएको छ।
दाङको तुलसीपुरमा हिजो गरिएको बजार अनुगमनका क्रममा झण्डै 9000 बराबरको म्याद नाघेका खाद्य वस्तुहरू नष्ट गरिएको छ। तुलसीपुर उपमहानगरपालिका उपभोक्ता संरक्षण शाखाका प्रमुख राजु श्रेष्ठ, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख पदम बराल, तुलसीपुर उद्योग वाणिज्य संघका प्रतिनिधि, नगर प्रहरी, बजार व्यवस्थापक, जनप्रतिनिधि, पत्रकार लगायतको सहभागितामा हिजो तुलसीपुरका विभिन्न खाद्य तथा किराना पसलको अनुगमन गरिएको थियो। अनुगमनका क्रममा म्याद नाघेका सामग्रीहरू फेला परेपछि नष्ट गरिएको हो। यसैबीच तुलसीपुरको गुमरा चोकमा रहेको चौधरी किराना एन्ड तरकारी पसलमा अनुगमनका क्रममा झण्डै 4000 रुपियाँ बराबरको म्याद नाघेको बेसनको पिठो मसला फेला परेपछि नष्ट गरिएको छ। यस्तै मदनाश्री चोकमा रहेको शिखर कोलिनी भेराइटीमा लेबल बिना आफू खुसी खाद्यवस्तु प्याकिङ गरिएको पाइएपछि र लेबल नभएको उत्पादकको नाम, उत्पादन मिति, उपभोग्य मिति समेत नभएको किसमिस लगायतका सामग्री पाइएपछि यसरी बिक्री वितरण नगर्न समेत निर्देशन दिइएको छ। यसैगरी कतिपय व्यवसायीहरूले तिहारका लागि भन्दै विभिन्न रङ मिसाइएका सिनकामारी बिक्रीका लागि राखेको पाइएपछि नष्ट गरिएको छ। पकाएर खाइने खानेकुरामा रङको प्रयोग गर्दा स्वास्थ्यमा असर पर्ने भएकाले मिठाई लगायत कुनै पनि खाद्य वस्तुमा रङको प्रयोग नगर्न पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख पदम बरालले आग्रह गर्नुभएको छ। यस्तै अन्य समयको तुलनामा चाडपर्वको समयमा बजारमा खाद्य वस्तुहरूको कारोबार बढी हुने र कालोबजारी लगायत विभिन्न कैफियत समेत हुने भन्दै बजार अनुगमनलाई तीव्र दिई हिजो मात्रै एक दर्जन भन्दा बढी खाद्य तथा किराना व्यवसायमा अनुगमनका क्रममा नक्कली कालो चुकसहित विभिन्न खाद्य वस्तुहरू समेत फेला परेकाले नष्ट गरिएको छ।
हमासको कब्जामा रहेका भनिएका विपिन जोशीको ज्यान गइसकेको पुष्टि भएको छ। एक विज्ञप्ति जारी गर्दै हमासको सशस्त्र शाख कसम ब्रिगेड्सले मृतक बन्दीहरू याम इजु, गाय इजुज, योसी साराबी, विपिन जोशी र ड्यानिएल पेरेसको रूपमा पहिचान गरेको हो। अल कसम ब्रिगेड्सले हिजो 4 इजरायली बन्दीका शव हस्तान्तरण गर्ने घोषणा गरेको थियो। जसअनुसार इजरायलले प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्ने पनि बताइएको छ।
र हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा सामान्यतया मौसम सफा रहेको छ। आज दिउँसो कोशी प्रदेश, गण्डकी र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।